हाम्रो मिसन भनेको ठुलो खैरेको के टावर अरे त्यो?
ठुलो खैरे। खै के टावर हो?
ठुलो खैरेको हामी टावरमा जाँदैछौँ।
हामी रफ्तारमा छैनौँ।
हामी डेस्टिनेसनमा पुगेपछि हामी त्यहाँनिर अलिअलि सुट गर्नेछौँ। बाटो चाहिँ एकदमसँगले खतरा छ, जाँदैछौँ हामी। यो कोका खोलाको सिरानतिर आएर यो विष्णु पादुका के भन्छ, विष्णु पादुका गाउँपालिका अथवा के पो यस्तो बाटो छ। ओहो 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 ओहो, ड्याममै फस्यो गाडी। ल छोड्यो छोड्यो। बाटो चाहिँ यस्तो, हामी त झ्याम्मै गइहाल्यो। भन्दा भाइ खतरा डेन्जर छ, डह्रो मान्छे छ। डह्रो मान्छे भएको कारणले गर्दा लड्नु पाइएन।
मान्छे पनि डह्रो, बाइक पनि डह्रो।
झन्डै ड्राइभर खतरा छ हाम्रो। बाटो चाहिँ एकदम खतरा रहेछ। यस्तो खतरा बाटो पनि हामी जाँदैछौँ। अब घुम्ने मान्छेहरू टाढो टाढो गएर घुम्छन्, आफ्नो वरपरको ठाउँहरू हेर्दैनन्, तर हामी चाहिँ वरपरको ठाउँलाई प्राथमिकता दिँदैछौँ।
नघुमेको ठाउँलाई।
हामी नघुमेको अनि यस्तो बाटो छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। र धेरै रिस्की बाटो छ, बाटो चाहिँ धेरै रिस्की छ। हामी जानुपर्ने ऊ माथिको डाँडा, त्यो टावर लिएर जानुपर्ने हो। बाटो हामी जाँदैछौँ। बाटोमा हामी एकदमसँगले हिँड्दैछौँ। के गर्नु, बाटो खतरा छ। एक नम्बर गियर लगाएर कुद्नुपर्ने ठाउँ छ। के गर्नु, गाह्रो छ हजुर। र पनि हामी हार नमानिकन जाँदैछौँ। एउटा नेपालीमा उखान छ, केही पाउनुलाई केही गुमाउनु पर्छ अरे। त्यही भएर हामी चाहिँ त्यो ठाउँमा पुग्नको लागि दुःख चाहिँ गर्दैछौँ।
एउटा मोर गोली खान्छ।
कुखुराहरू तर्सेर, ल हेर, कुखुराहरू तर्सेर।
झोलामा हालेर यिनीहरूलाई यता बनाउनु।
अहिले चाहिँ हामी ठ्याक्कै जाने क्रममा छौँ। दिउँसोको 2 बजेर 55 मिनट गएको छ। गाह्रो गाह्रो पर्दैछ, बाटो एकदम नाजुक छ। अझ यो पानीले गर्दा बिगाऱ्यो होला। यहाँबाट धरानको भ्यूहरू यस्तो देखिन्छ। कुनै कुनै ठाउँमा त बाटो यो राम्रै छ है, पानीले बिगारेर यो होइन।
यता मेन्टेनेन्स आउँदैन नि त त्यो।
धरानको भ्यू खतरा देखिन्छ, तर के तपाईँलाई अहिले म भरे माथिबाट भ्यू खिचेर देखाउने छु। अहिले चाहिँ हामी एकदमसँगले जाने क्रममै छौँ। हाम्रो गन्तव्य भनेको त्यो डाँडामा हो।
गर्मीमा पनि सिरक ओढ्ने ठाउँ पार्ट 2 हो यो।
गर्मीमा सिरक ओढेर सुत्ने ठाउँ जाँदैछौँ हामी।
भाग दुई।
बाटो चाहिँ एकदम डेन्जर रहेछ। एक नम्बर गियरमा कुदाउनु पर्ने ठाउँ छ। कतिखेर पुग्ने हो थाहा छैन। एक नम्बरमा त अब त्यही हो, बाइक चलाउने गाडी चलाउने तपाईँहरू सबैलाई थाहै छ एक नम्बरमा गाडी कतिको कुद्छ। हामी त्यस्तै एक नम्बरमै कुद्दैछौँ बिस्तारै। पानी जमेर कस्तो डेन्जर डेन्जर भएको छ। उत्र्यौँ,
पर्दैन,
चिप्लिन्छ नि फेरि। यस्तो खाल्डा खुल्डीमा
बस्ती तर पनि छ है यता।
बस्ती छ र त बाटो यतिको राम्रो छ त।
जति टाढा गइन्छ बस्ती त्यति पातलिँदै जान्छ।
पातलो पातलो बस्ती छ। घरहरू यस्तो छ यतातिरको, माथितिर पनि घर छ डाँडातिर। डेस्टिनेसनमा पुग्नु गाह्रो छ हजुर। बाटोहरू यस्तो खतरा छ। एक नम्बरमा कुद्नु परिरहेछ।
9, 10, 12 बजी।
यत्रो दुःख गरेर मैले यहाँ भ्लग बनाइरहेको छु। तपाईँहरूले यसो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला।
बच्चाहरू
एनएस पनि आएको रहेछ नि।
अरे वाह,
ओ धरानको भ्यू। अब बाँकी केही समयपछि भेटौँला।
माथि एउटा चौतारो छ कि गुरु,
हामी रफ्तारमा छौँ।
त्यहाँ
तिमी हिँड्दै आएको?
म मेरो बाउको बाइक लिएर आएको मान्छे छु पहिला, त्यही भएर बाटो थाहा छ त मलाई।
ए कसले भन्यो यो बाटो थाहा छ भने तिमीलाई यो बाटो जान्छ भनेर?
मैले सुरु मै ड्राइभर होइन, मैले सुरुमा गेस गरेको थिएँ क्या तलको बाटो त पक्कै जाँदैन भनेर। अनि मैले जब त्यो हामी माथि आयौँ त्यो ढुङ्गा सुरुमा छैन, मलाई शङ्का लाग्यो क्या हो कि होइन भनेर। अनि मैले एकजना त्यहाँको दाइलाई सोधेँ, माथि टावर जाने बाटो यही हो भने, अनि उहाँले यही हो भन्नुहुन्छ। केही थाहा नहुँदा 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 यहाँसम्म आइयो होइन, लास्टमा पुग्यो क्या गुरु। ड्राइभर चालक भनेको त्यस्तो हो क्या।
हामी रफ्तारमै छौँ, हामी चाहिँ यस्तै छौँ।
प्लिज गाइस, माथि के हो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
धरानको भ्यू यस्तो छ।
तिमीले डाँडालाई पनि क्लब खुवाउने ठाउँ भनेर राखिदिनु पर्छ हौ गुरु।
तिम्रो डाँडा खोला खुवाउने ठाउँ।
सबैजना मेरो बाउले भन्छ क्या, उहाँले के भन्नुहुन्छ भन्दाखेरि सबैजना बलेकै मात्र आगो ताप्ने भन्छ क्या। भनेको जब जहाँ राम्रो होइन, अब रोड पुगेको ठाउँ सबैजना भेटेबाटै जाने सबैजना होइन, फेमस ठाउँ
सही हो नि। हामी चाहिँ अब वरपरकोलाई प्राथमिकता दिनु पर्यो नि त, त्यही भएर।
हामी चाहिँ यहाँ अब विश्राम हुन्छ 5 मिनट।
यहाँ फलैचा दामी रहेछ यहाँ, हामी चाहिँ लगेर रहेछ नि,
बबाल छ नि गुरु। खाली हो गुरु, पहिल्यैदेखि खाली।
हामी आएर बस्दा हुने रहेछ नि त।
त्यो डाँडा हेर्नु त गुरु, परबाट देखिने क्या। बा उता हेर्नु त,
खोइ टावर चाहिँ?
टावर माथि छ।
ए
यो बाटो हो, अब धेरै छैन।
हामी यो बाटो हो जानुपर्ने, अघि आएको बाटोहरू चाहिँ उयो हो देखिँदै गरेको, यसरी यसरी हामी आएको हो।
यो त स्कुल पो हो त गुरु।
यसरी धरानको भ्यूहरू यस्तो छ। हाम्रो गाडी यसमा आएको, हाम्रो गुरुजी उहाँ हुनुहुन्छ, खतरा ड्राइभर। ड्राइभर त नभनौँ, ड्राइभर भन्नु हुँदैन अरे, गुरुजी भन्नुपर्छ अरे।
हो त होइन, उहाँ हो गुरुजी, मेरो ड्राइभरै भन्दा हुन्छ, चालक।
यो के ठाउँ अरे यसलाई?
अब माथि चाहिँ ठुलो खैरे हो यो, अब के भन्नु अब।
यो ठुलो खैरेकै एउटा के पार्ट होला। यहाँबाट पनि बाटो रहेछ, उतातिर जाने बस्ती जाने बाटो रहेछ, यता उँधो उँधो। यहाँ एउटा फलैचा रहेछ, यहाँ पनि फलैचा, यो चाहिँ भत्किसकेछ।
आउनु यहाँ जलपान गर्नु।
अब यो एउटा घर खोइ यो पहिलादेखि नै खाली थियो अरे भन्छ हाम्रो भाइले। यो घर बाटोकै छेउमा छ यो घर। अब सायद यो घरको मान्छेहरू अब बाहिर गइसकेको हो कि। हाम्रो भाइलाई साह्रै तिर्खा लागेछ। सधैँ चिसो इनारभित्र हिउँदो बसन्त साँचिरहेछु। टोइलेट पनि रहेछ नि।
छ त,
ए यहाँ टोइलेट पनि रहेछ। यो घरकै मान्छेको होला यो घर बस्ने।
स्कुल हो स्कुल।
ए स्कुल हो यो?
पहिला क्लासरुमहरू
ए पहिला यो स्कुल रहेछ, अनि अहिले अब यहाँ स्कुल सर्यो होला। अब पहाडको अब यस्तै हो, डाँडा काँडामा
ठिक छैन।
बन्द छ है सबै, कोही छैन। एउटा कतिवटा
के
त्यो ढोका एउटा,
दुईटा?
यो दुईवटा ढोका।
पहिला यहाँ कार्यालय थियो होला, अहिले त बाख्राको बडकुला छ।
बाख्राको बड्कोला छ, टोइलेट पनि चाबी लगाएको छ, चाबी कोसँग छ हामीलाई थाहा भएन।
कस्तो दामी क्या, वाह, पुरानो फलेका
यो पुरानो फलैचा। अब हामी जाने यता हो, हामी आएको यताबाट हो। ऊ त्यहाँ दामी त्यो हरियो घाँस भरेर दामी रहेछ नि।
यहाँ कस्तो दामी छ नि, चिल्लो क्या।
बाँकी अब माथि भेटौँला। सरर हावा चल्यो मनै हरर।
पछि बाटो गर्नु भने लिएर आउँछु बुहारीलाई। रिस्की रिस्की हुन्छ नि गुरु, कहाँ ल्याउनु।
ल्याउँदा भइहाल्यो नि बुहारीलाई, के अनि अनि मलाई त लिएर आयो त, अनि के रिस्की हुनु
तपाईँ र म छोरा मान्छे छोरा मान्छे हो नि त।
छोरी मान्छे चाहिँ।
अब सपोज म एकजना छु अरे, एकजना छोरी मान्छे छ अरे, यहाँ 10जना केटाहरू छ अरे,
ए
सिचुएसन हो नि त। मैले प्रोटेक्ट गर्नुपर्छ नि त गुरु।
त्यहाँ त मकैबारी पनि छ कि क्या हो
त्यो उयो हो गुरु, बेसार रोपेको जस्तो लाग्यो मलाई।
है? आहा दामी हावा चल्यो
आउला आउला
है,
भ्यू हेर्दै आउँछ। यो ठाउँ त छोड्नै मन नलाग्ने। माथि हावा आउँछ कि तर लास्ट गर्मी हुन्छ।
गर्मी हुन्छ।
अनि
सखुवाको बोट पो रहेछ त यार।
सखुवाको रुख पो रहेछ त यो त। अनि ल, जोर सखुवा मात्रै देखिन्थ्यो, अब यहाँ पनि देखियो सखुवाको बिरुवाहरू।
त्यहाँ भेडा बाख्रा हेर्नु त, ए भेडा बाख्रा अरे, बाख्राहरू, गाईहरू, पशुहरू लिएर जाँदैछ।
कहाँ हौ?
पर
ए त्यो घोडा हो कि? ए होइन रहेछ।
गाईहरू, गाई गोरुहरू होला। गाई गोरु त्यो के पो हो? अँध्यारो कस्तो दामी क्या।